नमस्ते तपाई सबैजनालाई। आज हामी शिक्षक सेवा आयोग मावि, निमावि तथा प्राविको प्रथम पत्रको इक्जाममा ब्रह्माण्ड सम्बन्धी सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा लिएर आएका छौँ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न हेर्नुहोला, किनभने आजको हाम्रो प्रत्येक प्रश्न अति नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। अब हामी बिना लेट गरिकन आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको हाम्रो पहिलो प्रश्नमा के रहेको छ भने सुपरनोभालाई डट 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 को रूपमा पनि चिनिन्छ। अप्सन ए धूमकेतु, option B asteroid, option C dying star अनि अप्सन डीमा रहेको छ ब्ल्याक होल। भने सुपरनोभालाई के को रूपमा पनि चिनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, डाइङ स्टारको रूपमा पनि चिनिन्छ। सुपरनोभालाई डाइङ स्टारको रूपमा पनि चिनिन्छ। अब हामी 2 नम्बर प्रश्न हेरौँ। 2 नम्बर प्रश्नमा के रहेको छ भने 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ? अप्सन एमा रहेको छ बुध ग्रह, बीमा रहेको छ शुक्र ग्रह, सीमा रहेको छ मङ्गल अनि डीमा रहेको छ बृहस्पति। भने 8वटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, शुक्र ग्रहलाई जनाउँछ। सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह हाम्रो शुक्र ग्रह हो। अब हामी प्रश्न नम्बर 3 तर्फ लागौँ। 3 नम्बर प्रश्नमा के दिएको छ भने बिग ब्याङ थ्योरी देखाएको कुन विषयसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ सृष्टिको उत्पत्ति, बीमा रहेको छ सूर्यको उत्पत्ति, सीमा दिएको छ भौतिक शास्त्रको नियम, त्यस्तै डीमा रहेको छ माथिको कुनै पनि होइन। भने बिग ब्याङ थ्योरी कुन विषयसँग सम्बन्धित रहेको छ भने यसमा हाम्रो यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, सृष्टिको उत्पत्तिसँग सम्बन्धित छ। बिग ब्याङ थ्योरी सृष्टिको उत्पत्तिसँग सम्बन्धित रहेको छ। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। 4 नम्बर प्रश्नमा के दिएको छ भने सही भनाइ छान्नुहोस्। अप्सन एमा रहेको छ सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिले ढाकिन्छ, त्यस्तै बीमा रहेको छ चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्दछ, सीमा रहेको छ चन्द्रग्रहण वर्षमा एक दिन मात्र लाग्दछ। अब हाम्रो अप्सन दिएको छ, यसमा हाम्रो सही कुन हो भन्ने छान्नु छ। भने अप्सन एमा रहेको छ ए र बी ठिक, सी बेठिक, त्यस्तै बीमा रहेको छ बी र सी ठिक, ए बेठिक, यो हाम्रो सी हो। अब सीमा दिएको छ ए र सी बेठिक, बी ठिक अनि डीमा रहेको छ ए बी सी सबै ठिक। भने यसमा हाम्रो सही चाहिँ कुन छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, ए र सी बेठिक र बी चाहिँ ठिक छ यसमा हाम्रो। अब हामी प्रश्न नम्बर 5 तर्फ लागौँ। 5 नम्बर प्रश्नमा के सोधिएको छ भने मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? अप्सन ए फोबोस र डिमोस, बीमा रहेको छ फोबोस र गेनिमेड, त्यस्तै अप्सन सीमा दिएको छ डिमोस र चन्द्रमा अनि अप्सन डीमा रहेको छ फोबोस र क्यालिस्टो। भने मङ्गल ग्रहका दुई उपग्रहहरू यसमा हाम्रो कुन कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, फोबोस र डिमोस हो। मङ्गल ग्रहका दुई उपग्रहहरू फोबोस र डिमोस हो। अब हामी 6 नम्बर प्रश्न हेरौँ। 6 नम्बर प्रश्नमा के दिएको छ भने पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन एमा रहेको छ दिन, बीमा रहेको छ सौर्य दिन, सीमा रहेको छ प्रकाश वर्ष अनि अप्सन डीमा दिएको छ माथिका कुनै पनि होइनन्। भने पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, सौर्य दिन भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई सौर्य दिन भनिन्छ। अब हामी प्रश्न नम्बर 7 हेरौँ। कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? अप्सन एमा रहेको छ बुध ग्रह, बीमा रहेको छ शुक्र, सीमा रहेको छ बृहस्पति, त्यस्तै डीमा दिएको छ मङ्गल। भने यसमा हाम्रो कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, शुक्र ग्रहलाई इभिनिङ स्टार भनिन्छ।
अब हामी प्रश्न नम्बर 8 हेरौँ। 8 नम्बर प्रश्नमा के रहेको छ भने येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? अप्सन एमा रहेको छ बृहस्पति, बीमा रहेको छ मङ्गल, सीमा रहेको छ शनि, त्यस्तै डीमा दिएको छ अरुण। भने येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो भने कुन ग्रहलाई हामी येल्लो प्लानेट भनेर चिनिन्छ? यसको राइट एन्सर हाम्रो अप्सन सी हुन्छ, शनि। शनि ग्रहलाई येल्लो प्लानेट उपनामले पनि चिनिन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। 9 नम्बर प्रश्नमा के दिएको छ भने सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? अप्सन एमा रहेको छ डेलियोग्राफ, बीमा रहेको छ टेलिस्कोप, सीमा दिएको छ हेलिस्कोप अनि अप्सन डीमा रहेको छ टेलिग्राफ। भने सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हो, हेलिस्कोप भनिन्छ। सूर्यको अवलोकन गर्न सक्ने यन्त्रलाई हेलिस्कोप भनिन्छ। अब हामी 10 नम्बर प्रश्न हेरौँ। 10 नम्बर प्रश्नमा के दिएको छ भने सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? अप्सन एमा रहेको छ आकाश गङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ। बीमा रहेको छ पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। सीमा रहेको छ सौर्य संवत 354 दिनको हुन्छ। त्यस्तै अप्सन डीमा रहेको छ पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। भने यसमा हाम्रो कुन चाहिँ बेठिक छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, सौर्य संवत 354 दिनको हुन्छ। यो हाम्रो बेठिक रहेको छ। अब हामी 11 नम्बर प्रश्नतर्फ लागौँ। सौर्यमण्डलको खोज कसले गरे? अप्सन एमा रहेको छ ग्यालिलियो, बीमा रहेको छ जेएल बेयर्ड, सीमा रहेको छ कपर्निकस अनि अप्सन डीमा दिएको छ केप्लर। भने सौर्यमण्डलको खोज कसले गरेका हुन् भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हो, कपर्निकस। सौर्यमण्डलको खोज कपर्निकसले गरेका हुन्। अब हामी प्रश्न नम्बर 12 तर्फ लागौँ। 12 नम्बर प्रश्नमा के रहेको छ भने ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर कुन हो? अप्सन दिएको छ। अप्सन एमा रहेको छ सूर्य र पृथ्वीको बीचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्दछ। बीमा रहेको छ सूर्य र चन्द्रमाको बीचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्दछ। सीमा रहेको छ सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण हुन्छ। अनि हाम्रो अप्सन डीमा दिएको छ सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया सूर्यमा पर्दा सूर्यग्रहण हुन्छ। भने यसमा हाम्रो ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर यसमा हाम्रो पत्ता लगाउनु छ। भने यसमा चारवटा मध्ये सही कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण हुन्छ। यो हाम्रो सही रहेको छ। अब हामी 13 नम्बर प्रश्न हेरौँ। 13 नम्बर प्रश्नमा के दिएको छ भने सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही रहेको छ? भने अप्सन एमा दिएको छ बुध, शुक्र, मङ्गल, बृहस्पति अनि पृथ्वी। त्यस्तै बीमा रहेको छ शुक्र, बुध, पृथ्वी, मङ्गल अनि बृहस्पति। सीमा दिएको छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति। अनि हाम्रो अप्सन डीमा दिएको छ बुध, मङ्गल, शुक्र, पृथ्वी अनि बृहस्पति। भने हाम्रो यसमा हाम्रो यदि हामी नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा यसमा हाम्रो कुन क्रम सही रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, बुध, शुक्र, पृथ्वी, मङ्गल अनि बृहस्पति हुन्छ। अब हामी प्रश्न नम्बर 14 मा लागौँ। 14 नम्बर प्रश्नमा के भनिएको छ भने प्रकाश वर्षले के जनाउँछ? अप्सन एमा दिएको छ गति, बीमा रहेको छ समय, सीमा दिएको छ दूरी अनि अप्सन डीमा दिएको छ प्रवेग। भने प्रकाश वर्षले केलाई जनाउँछ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, दूरीलाई जनाउँछ। प्रकाश वर्षले दूरीलाई जनाउँछ। अब हामी प्रश्न नम्बर 15 हेरौँ। 15 नम्बर प्रश्नमा के रहेको छ भने सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के नामले चिनिन्छ?
अप्सन एमा दिएको छ सेप्टिनियल, बीमा रहेको छ ग्रेट बियर, सीमा दिएको छ ग्रेट टाइगर अनि अप्सन डीमा दिएको छ मिल्की वेब। भने सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के नामले चिनिन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हो, ग्रेट बियर नामले चिनिन्छ। सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा ग्रेट बियर नामले चिनिन्छ। अब हामी 16 नम्बर प्रश्नतर्फ लागौँ। 16 नम्बर प्रश्नमा के रहेको छ भने चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? Option A 2 hours, option B 4 hours, option C 6 hours अनि अप्सन डीमा रहेको छ 8 हावर्स। भने चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, 4 हावर्ससम्म लाग्न सक्छ। चन्द्रग्रहण बढीमा 4 हावर्ससम्म लाग्न सक्छ। अब हामी प्रश्न नम्बर 17 हेरौँ। ग्रहको वरिपरि कुन पिण्डले घुम्छ? अप्सन ए ग्रह, अप्सन बी उपग्रह, अप्सन सी क्षुद्र ग्रह अनि अप्सन डीमा रहेको छ सूर्य। भने ग्रहको वरिपरि कुन पिण्डले घुम्दछ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, उपग्रह। ग्रहको वरिपरि उपग्रह घुम्छ। अब हामी 18 नम्बर प्रश्न हेरौँ। 1 AU भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ पृथ्वी र चन्द्रमा बीचको दूरी, अप्सन बीमा रहेको छ पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी, अप्सन सीमा रहेको छ सूर्य र पृथ्वी बीचको दूरी अनि अप्सन डीमा रहेको छ सूर्य र चन्द्रमा बीचको दूरी। भने 1 AU भन्नाले के बुझिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, सूर्य र पृथ्वी बीचको दूरीलाई बुझिन्छ। 1 AU भन्नाले सूर्य र पृथ्वी बीचको दूरीलाई बुझिन्छ। अब हामी प्रश्न नम्बर 19 हेरौँ। उल्का पिण्डका बारेमा तलका भनाइ हेर्नुहोस्। एकमा दिएको छ पृथ्वीमा आई नपुग्दै बीचमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ। दुईमा दिएको छ उल्कापिण्ड 3 किसिमका हुन्छन्। तीनमा रहेको छ उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्दछन्। भने यसमा हाम्रो कुन सही छ भने हेर्नु छ भने एमा दिएको छ 1 र 2 मात्र, बीमा रहेको छ 2 र 3 मात्र, सीमा रहेको छ 1 र 2 मात्र अनि अप्सन डीमा दिएको छ 1 2 3 सबै सही छन् भनेर भनिएको छ। भने यसमा हाम्रो कुन कुन ठिक छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हो, 1 र 2 मात्र ठिक रहेको छ। पृथ्वीमा आइपुग्दै बीचमै बिलाउने उल्कालाई उल्कापात भनिन्छ, यो पनि सही छ। उल्कापिण्ड 3 किसिमका हुन्छन्, यो पनि सही हो। अब हामी प्रश्न नम्बर 20 तर्फ लागौँ। 20 नम्बर प्रश्नमा के सोधिएको छ भने सूर्यको रासायनिक मिश्रणमा कति प्रतिशत हाइड्रोजन ग्यास हुन्छ? अप्सन एमा दिएको छ 70%, बीमा रहेको छ 61%, त्यस्तै सीमा दिएको छ 8.75% अनि हाम्रो अप्सन डीमा रहेको छ 54%। भने सूर्यको रासायनिक मिश्रणमा कति प्रतिशत हाइड्रोजन ग्यास हुन्छ भनेर भनिएको छ भने कति प्रतिशत हुन्छ होला भने यसको राइट एन्सर हाम्रो अप्सन ए नै हुन्छ, 70% रहेको छ। सूर्यको रासायनिक मिश्रणमा 70% हाइड्रोजन ग्यास हुन्छ। अब हामी प्रश्न नम्बर 21 तर्फ लागौँ। देहायका मध्ये उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नुहोस् भनिएको छ भने एमा दिएको छ एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध ग्रह हो। त्यस्तै बीमा दिएको छ सबैभन्दा लामो दिन हुने ग्रह शुक्र ग्रह हो। सीमा दिएको छ सबैभन्दा छोटो दिन हुने ग्रह वरुण ग्रह हो र अप्सन डीमा रहेको छ रिङ्गबाट घेरिएको ग्रह शनि ग्रह हो। भने देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नु छ यसमा भने के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, सबैभन्दा छोटो दिन हुने ग्रह वरुण ग्रह हो। यो हाम्रो गलत छ, किनभने हाम्रो सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो भने बृहस्पति हो, बृहस्पति ग्रह हो सबैभन्दा छोटो दिन हुने ग्रह। अब हामी प्रश्न नम्बर 22 तर्फ लागौँ। सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? अप्सन एमा दिएको छ पृथ्वी, बीमा दिएको छ शुक्र, सीमा दिएको छ बृहस्पति अनि अप्सन डीमा रहेको छ वरुण। भने सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, बृहस्पति हो। सबैभन्दा छोटो दिन भएको ग्रह बृहस्पति हो। अब हामी प्रश्न नम्बर 23 तर्फ लागौँ। निम्नमध्ये कुन तारा हो? अप्सन एमा दिएको छ चन्द्रमा, बीमा रहेको छ शुक्र, सीमा रहेको छ पृथ्वी अनि अप्सन डीमा दिएको छ सूर्य। भने यसमा हाम्रो तारा चाहिँ कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, सूर्य। सूर्य यसमा हाम्रो तारा रहेको छ। अब हामी 24 नम्बर प्रश्नमा हेरौँ। सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? अप्सन एमा दिएको छ एक पटक, बीमा दिएको छ दुई पटक, सीमा दिएको छ तीन पटक अनि हाम्रो डीमा दिएको छ चार पटक। भने सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, दुई पटकसम्म लाग्न सक्छ। सूर्यग्रहण एक वर्षमा दुई पटकसम्म लाग्न सक्छ। अब हामी 25 नम्बर प्रश्न हेरौँ। पृथ्वीको औसत व्यास कति रहेको छ? अप्सन एमा दिएको छ 12,714 किलोमिटर, बीमा रहेको छ 12,756 किलोमिटर, सीमा दिएको छ 12,735 किलोमिटर अनि अप्सन डीमा दिएको छ 12,705 किलोमिटर। भने पृथ्वीको औसत व्यास कति रहेको छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 12,735 किलोमिटर रहेको छ। पृथ्वीको औसत व्यास 12,735 किलोमिटर रहेको छ। अब हामी 26 नम्बर प्रश्नमा लागौँ। वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ? अप्सन एमा दिएको छ निम्नमण्डल, बीमा दिएको छ समताप मण्डल, सीमा दिएको छ मध्यमण्डल अनि डीमा रहेको छ तापीय मण्डल। भने वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, समताप मण्डलमा रहेको हुन्छ। वायुमण्डलमा ओजन तह समताप मण्डलमा रहेको हुन्छ। अब हामी 27 नम्बर प्रश्नतर्फ लागौँ। 27 नम्बर प्रश्नमा के रहेको छ भने सूर्यमा रहेको कालो धब्बा के हो? अप्सन एमा रहेको छ सूर्यमा रहेको सबैभन्दा ठुलो कालो छिद्र, बीमा दिएको छ दिनमा सूर्यको ऊर्जाको स्रोत, सीमा दिएको छ कालो धब्बा जसबाट प्रकाश तथा ताप उत्पन्न हुन सक्दैन अनि डीमा रहेको छ माथिका कुनै पनि होइनन्। भने सूर्यमा रहेको कालो धब्बा के हो भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, कालो धब्बा जसबाट प्रकाश तथा ताप उत्पन्न हुन सक्दैन। सूर्यमा रहेको कालो धब्बा के हो भने कालो धब्बा जसबाट प्रकाश तथा ताप उत्पन्न हुन सक्दैन। अब हामी प्रश्न नम्बर 28 मा लागौँ। 28 नम्बर प्रश्नमा के दिएको छ भने ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? अप्सन एमा दिएको छ तापीय र गति सिद्धान्त, बीमा रहेको छ निहारिका र तापीय सिद्धान्त, सीमा रहेको छ ज्वार भटा र गति सिद्धान्त अनि डीमा दिएको छ निहारिका र ज्वार भटा सिद्धान्त। भने ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन् भने यसको राइट एन्सर हाम्रो अप्सन डी नै हुन्छ, निहारिका र ज्वार भटा सिद्धान्त हुन्। ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त हाम्रो के के हुन् भने निहारिका र ज्वार भटा हुन्। अब हामी प्रश्न नम्बर 29 हेरौँ। निम्न सवालहरूबारे विचार गर्नुहोस् भनिएको छ। भने एकमा दिएको छ पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो। दुईमा दिएको छ सूर्यमा पाइने प्रमुख तत्व हाइड्रोजन र हिलियम हुन्। सीमा दिएको छ पुछ्रे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्। भने यसमा के भनिएको छ भने माथि उल्लेखित सवाल ठिक बेठिक के हुन् पहिचान गर्नुहोस्। भने अप्सन एमा दिएको छ 1 र 2 मात्र ठिक रहेको छ, बीमा दिएको छ 2 र 3 मात्र ठिक, सीमा दिएको छ 1 र 3 मात्र ठिक अनि डीमा दिएको छ 1 2 3 सबै ठिक रहेको छ भनेर भनिएको छ। भने यसमा हाम्रो के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, 1 र 2 मात्र ठिक रहेको छ। पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो र हाम्रो सूर्यमा पाइने प्रमुख तत्व हाइड्रोजन र हिलियम हुन्, यो हाम्रो दुवै ठिक रहेको छ। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ? अप्सन एमा दिएको छ बुध, शुक्र, अरुण र वरुण, बीमा दिएको छ बुध, शुक्र, पृथ्वी र मङ्गल, सीमा दिएको छ बृहस्पति, शनि, अरुण र वरुण अनि डीमा दिएको छ बुध, शुक्र, शनि र अरुण।
भने कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। भित्री ग्रह भनेर बुध, शुक्र, पृथ्वी र मङ्गललाई चिनिन्छ। र हाम्रो यसमा बाहिरी ग्रह चाहिँ कुन हो भने बृहस्पति, शनि, अरुण र वरुण चाहिँ हाम्रो बाहिरी ग्रह हुन्छ। यो पनि जानिराख्नुहोला। अब हामी 31 नम्बर प्रश्नमा लागौँ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? अप्सन एमा दिएको छ पल्सार, बीमा दिएको छ साइरस, सीमा दिएको छ ध्रुव तारा अनि डीमा रहेको छ पुनर्वसु। भने उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, ध्रुव तारा हो। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा ध्रुव तारा हो। अब हामी 32 नम्बर प्रश्न हेरौँ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? अप्सन एमा दिएको छ पृथ्वीको कक्ष, बीमा दिएको छ पृथ्वीको अक्ष, सीमा रहेको छ सौर्य कक्ष अनि अप्सन डीमा दिएको छ सौर्य अक्ष। भने पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, पृथ्वीको अक्ष भनिन्छ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई पृथ्वीको अक्ष भनिन्छ। अब हामी 33 नम्बर प्रश्न हेरौँ। तलका भनाइ हेर्नुहोस् भनिएको छ। एकमा दिएको छ ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुछ्रे ताराको आफ्नै प्रकाश छैन। बीमा दिएको छ ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुछ्रे ताराले सूर्यको परिक्रमा गर्दछ। माथिको भनाइ कुन ठिक छ पहिचान गर्नुहोस् भनिएको छ। भने एमा दिएको छ एक मात्र ठिक, बीमा दिएको छ दुई मात्र ठिक, सीमा दिएको छ 1 र 2 ठिक अनि अप्सन डीमा रहेको छ 1 र 2 बेठिक। भने यसमा हाम्रो के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, 1 र 2 हाम्रो यसमा दुवै ठिक रहेको छ। ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुछ्रे ताराको आफ्नै प्रकाश छैन, यो पनि सही हो। ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुछ्रे ताराले सूर्यको परिक्रमा गर्दछ, यो पनि हाम्रो ठिक रहेको छ। अब हामी 34 नम्बर प्रश्नमा लागौँ। 34 नम्बर प्रश्नमा के दिएको छ भने ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? अप्सन एमा दिएको छ फलिङ स्टार, बीमा दिएको छ सुटिङ स्टार, सीमा दिएको छ फायरबल अनि डीमा रहेको छ सुटिङ बल। भने ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, फायरबल भनिन्छ। ठुलो र चहकिलो उल्कापातलाई फायरबल भनिन्छ। अब हामी 35 नम्बर प्रश्नमा लागौँ। आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? अप्सन एमा दिएको छ तारामण्डल, बीमा रहेको छ तारापुञ्ज, सीमा दिएको छ माथिका दुवै अनि हाम्रो अप्सन डीमा दिएको छ माथिको कुनै पनि होइनन्। भने आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, तारामण्डल। आकाशमा कुनै निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। देहायका भनाई विचार गर्नुहोस् भनिएको छ। एकमा दिएको छ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठुलो सङ्ख्यामा खस्ने क्रियालाई उल्कापात भनिन्छ। दुईमा रहेको छ आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन्। तीनमा दिएको छ पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ। माथि उल्लेखित भनाई ठिक बेठिक के छन् पहिचान गर्नु छ यसमा। भने अप्सन एमा दिएको छ 1 र 2 मात्र ठिक, बीमा दिएको छ 2 र 3 मात्र ठिक। भने यसमा हाम्रो कुन कुन ठिक रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, 2 र 3 मात्र ठिक रहेको छ। आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन्, यो पनि हाम्रो ठिक रहेको छ। पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ, यो पनि ठिक रहेको छ। अब हामी प्रश्न नम्बर 37 हेरौँ। 37 नम्बर प्रश्नमा के सोधिएको छ भने निम्न भनाइबारे विचार गर्नुहोस् भनिएको छ। एकमा दिएको छ कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ। दुईमा दिएको छ कालो छिद्र यानि कि ब्ल्याक होलबाट प्रकाश पनि बाहिर आउन सक्दैन। माथिका भनाइ सही गलत के छन् पहिचान गर्नु छ यसमा। भने अप्सन दिएको छ एमा के रहेको छ भने ए मात्र सही रहेको छ, बीमा दिएको छ 2 मात्र सही रहेको छ, सीमा दिएको छ 1 र 2 दुवै सही रहेको छ, अनि डीमा दिएको छ 1 र 2 दुवै गलत रहेको छ। भने यसमा हाम्रो कुन कुन सही छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, 1 र 2 दुवै सही रहेको छ। यसमा हाम्रो कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ, यो पनि सही रहेको छ। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन, यो पनि सही हो। अब हामी 38 नम्बर प्रश्नमा लागौँ। 38 नम्बर प्रश्नमा के दिएको छ भने सबैभन्दा चम्किलो ग्रह कुन हो? अप्सन एमा दिएको छ बुध, बीमा रहेको छ शुक्र, सीमा दिएको छ बृहस्पति अनि अप्सन डीमा रहेको छ शनि। भने हाम्रो सबैभन्दा चम्किलो ग्रह कुन हो भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, शुक्र ग्रह हो। सबैभन्दा चम्किलो ग्रह शुक्र ग्रह हो। अब हामी 39 नम्बर प्रश्न हेरौँ। 39 नम्बर प्रश्नमा के भनिएको छ भने सौर्यमण्डलमा रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको रहेको छ? अप्सन एमा दिएको छ अण्डाकार, बीमा दिएको छ अनियमित, सीमा दिएको छ डाडु आकार अनि अप्सन डीमा रहेको छ कमानी आकार। भने सौर्यमण्डलमा रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, कमानी आकारको रहेको छ। सौर्यमण्डलमा रहेको आकाशगङ्गा तारापुञ्ज कमानी आकारको रहेको छ। अब हामी 40 नम्बर प्रश्न हेरौँ। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छरे तारा लगायतका धुल कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? अप्सन एमा दिएको छ तारामण्डल, बीमा दिएको छ तारापुञ्ज, सीमा दिएको छ सौर्यपुञ्ज अनि डीमा रहेको छ माथिको कुनै पनि होइन। भने तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छरे तारा लगायतका धुल कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, तारापुञ्ज भनिन्छ। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छरे तारा लगायतका धुल कण र ग्यासीय पदार्थको समूहलाई तारापुञ्ज भनिन्छ। अब हामी प्रश्न नम्बर 41 मा लागौँ। 41 नम्बर प्रश्नमा के दिएको छ भने सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? अप्सन एमा दिएको छ वर्तुल ग्रहण, बीमा रहेको छ वलय ग्रहण, सीमा दिएको छ मध्य वर्तुल ग्रहण अनि अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। भने सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ, वलय ग्रहण भनिन्छ। सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई वलय ग्रहण भनिन्छ। अब हामी 42 नम्बर प्रश्नमा लागौँ। सौर्यमण्डलको कुन ग्रह लगभग पृथ्वी जत्रै छ? अप्सन एमा दिएको छ शनि, बीमा रहेको छ पृथ्वी, सीमा दिएको छ शुक्र अनि डीमा रहेको छ मङ्गल। भने सौर्यमण्डलको कुन ग्रह लगभग पृथ्वी जत्रै छ भने यसको राइट एन्सर हाम्रो अप्सन सी नै हुन्छ, शुक्र ग्रह। सौर्यमण्डलको शुक्र ग्रह लगभग पृथ्वी जत्रै रहेको छ। अब हामी 43 नम्बर प्रश्न हेरौँ। आध महाकल्पको 1 अर्ब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन एमा दिएको छ पुष्पक वनस्पति, बीमा रहेको छ डाँढ नभएका जीव, सीमा दिएको छ साधारण एक कोषीय जीव अनि डीमा रहेको छ माथिका सबै। भने आध महाकल्पको 1 अर्ब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान गरिएको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, साधारण एक कोषीय जीव। आध महाकल्पको 1 वर्ष अघि साधारण एक कोषीय जीवको उत्पत्ति भएको अनुमान गरिएको छ। अब हामी 44 नम्बर प्रश्नमा लागौँ। पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन एमा रहेको छ साधारण एक कोषीय जीव, बीमा रहेको छ डाँढ नभएका तथा डाँढ भएका जीव एवं अपुष्पक वनस्पति, सीमा दिएको छ डाइनासोरको उत्पत्ति अनि अप्सन डीमा रहेको छ बान्दरको उत्पत्ति। भने पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान गरिएको छ भने यसको राइट एन्सर हाम्रो अप्सन बी नै हुन्छ, डाँढ नभएका तथा डाँढ भएका जीव एवं अपुष्पक वनस्पतिको उत्पत्ति भएको अनुमान गरिएको छ। अब हामी 45 नम्बर प्रश्नमा लागौँ। मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ?
अप्सन एमा रहेको छ ट्यासिक, बीमा रहेको छ जुरासिक, सीमा दिएको छ क्रेटासियस अनि अप्सन डीमा रहेको छ माथिका सबै। भन्ने मध्य जीव महाकल्पमा तीन भागमा तलको कुन पर्दछ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै पर्छ। यसमा हाम्रो मध्य जीव महाकल्पका तीन भागमा यसमा हाम्रो ट्याक्सिक, जुरासिक र क्रेटासियस तिनटै पर्छ हाम्रो। साथीहरू, आजको हाम्रो 45वटा महत्त्वपूर्ण प्रश्नहरू ब्रह्माण्ड सम्बन्धी रहेको थियो। यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।